झापाका किसानले चियाको बोट धमाधम मास्न थालेका छन्। चियाको आम्दानीले खर्च धान्न नसक्ने भएपछि चिया मास्न थालेका हुन्। चिया खेतीको विकल्प अन्नबाली तथा अन्य प्रयोजनबाट गर्न सकिने किसानको ठम्याइरहेको छ।
ग्रिन गोल्डको उपनाम दिएर 25 वर्ष अघि झापामा चिया खेती गर्ने किसानको लहर चलेको थियो। तर अहिले हरियो चियापत्तीले खर्च धान्नै नसक्ने भएकोले डोजर लगाएर बोट उखेल्न थालेका छन्। बिर्तामोड नगरपालिका वडा नम्बर 7 का राजन श्रेष्ठ र प्रदीपलाल श्रेष्ठको परिवारले 23 बिघा जमिनमा लगाएको चियाको बोट मासेका हुन्। श्रमिक अभाव, रासायनिक मल नपाउने, हरियो पत्ती चिया उद्योगले तोकेको मूल्यमा बिक्री गर्नुपर्ने बाध्यताका कारण चियाको बोट मास्नु परेको हो।
ठुला उद्योगपति अब मिलवालाहरूको ठुलो बगान छ, त्यसको आफ्नो एकलौटी बजार छ। सानाको भाउ चाहिँ अब पाउँदैनन्, एक मजदुर के अरे पात टिप्ने मान्छे पाइँदैन, होइन, बजारै छैन। त्यसैले अब यसको विकल्प चाहिँ केही साना किसानहरूले अब गर्नुपर्ने बाध्यतै भएको छ।
25 वर्ष पहिले सरकारले चिया खेतीलाई प्रोत्साहन गर्न कृषि विकास बैङ्क मार्फत सस्तो ब्याजदरमा कर्जा प्रवाह गरेको थियो। तर अहिले ब्याङ्कको ब्याज नै बढी तिर्नुपर्ने र चियाबाट लागत मूल्य नै नउठेका कारण किसानले चिया बगान मास्न थालेका हुन्। 2060-61 सालमा हरियो पत्ती प्रति किलो 20 रुपियाँभन्दा बढी मूल्यमा बिक्री हुन्थ्यो, तर अहिले प्रति किलो 12 रुपियाँ मात्र छ। श्रमिकको ज्याला, मल र औषधिको मूल्य आकाशिएको छ।
राज्यको भूमिका किसानप्रति सकारात्मक नदेखिएको कारणले अब चिया किसानहरू चिया व्यवसायमा रहन नसक्ने अवस्था, लागत चिया 1 केजी चिया तयार गर्न लाग्ने लागतभन्दा बढी खर्च हुने हुनाले त्योभन्दा बरु अन्य व्यवसायमै लाग्नुपर्ने बाध्यता हो।
लगानी पनि नउठ्ने अवस्था छ। एउटा मल बिउ मलको पनि एउटा व्यवस्था गर्न नसक्ने, एउटा मल पनि हामीले चाहिँ नि पारीबाट चाहिँ नि यो उसमाबाट चाहिँ नि बिचौलियाहरूसँग किनेर बढी मूल्य नेपालमा पाउने भन्दा बढी मूल्यमा हामीले किन्नुपर्ने अवस्था छ र किसानले आफ्नो लागतै उठाउन नसक्ने अवस्था छ। प्रत्येक साल किसान ऋण पर्दै जाने अवस्था छ।
ठुला चिया बगानभन्दा साना चिया बगान सबैभन्दा बढी मारमा परेका छन्। ठुला बगानका आफ्नै चिया फ्याक्ट्री छन्। साना किसानले चिया फ्याक्ट्रीलाई बिक्री गर्नुपर्ने बाध्यता छ। उद्योगीले तोकेको मूल्यमा चियापत्ती बिक्री गर्नुको विकल्पै छैन। चियामा गरेको लगानीले किसानको जीविका नचल्ने भएपछि बाध्य भएर किसानले चिया बगान मास्न थालेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।